पछिल्लो समयमा प्रज्ञा प्रतिष्ठानहरू, तीनटा प्रज्ञा प्रतिष्ठानहरू छुट्टै छुट्टै गठन भएपछि त्यसले दिएको ऐनले दिएको अधिकारहरूलाई प्रयोग गरेर कार्य गरेको हिसाबलाई हेर्ने हो भने यो 14औं राष्ट्रिय ललितकला प्रदर्शनी हुनुपर्छ मेरो विचारमा। त्यसैले गर्दा अब यो चाहिँ मैले गत साल पनि सम्मानित कलाकारहरूको सामुन्ने यो कुराहरू राखेको थिएँ। अब हामीले यो प्रदर्शनीलाई अहिलेसम्म राष्ट्रिय कला प्रदर्शनीलाई चाहिँ यति हौँ भनेर भन्ने गरेको छैनौँ। अब आउने जेठ 15 को राष्ट्रिय कला प्रदर्शनीलाई यति हौँ कला प्रदर्शनी भनेर भन्नुपर्छ होला भनेर यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। यो राष्ट्रिय कला प्रदर्शनीको प्रारम्भिक चरणको कार्यक्रम हो। हामीले सातै प्रदेशमा कलाको प्रदर्शनी गरेपछि अनि राष्ट्रिय ललित कला प्रदर्शनी गर्ने भन्ने योजना बनाएर यो कार्यक्रम सुरु गरिएको हो। प्रदेशमै गएर कला प्रदर्शनी गर्न सक्दा अझ त्योभन्दा पनि तल्लो तहमा गएर गर्न सके अझ राम्रो हुने थियो। त्यहाँसम्म पुग्न, पालिका स्तरसम्म पुग्न नसके पनि कमसेकम हामी प्रदेशसम्म चाहिँ पुग्न पर्छ है भनेर हामी प्रदेशसम्म चाहिँ पुग्न सकेका छौँ। प्रदेशसम्म पुग्नले चाहिँ त्यहाँको रैथाने मौलिक कला शिल्प ज्ञान चाहिँ केही न केही रूपले उठेको छ भन्ने हामीले महसुस गरेका छौँ। त्यहाँको रैथाने कलाकारहरूलाई आँगनमै, आफ्नै आँगनमा कलाको गतिविधि भएको महसुस भएको छ र उनीहरूमा जागरण पैदा भएको हामीले महसुस गरेको छौँ। यो एउटा चाहिँ नेपाली ललित कला क्षेत्रको गौरवकै विषय हो, ताकि हामी जरासम्म पुग्न सक्ने कोसिस, पुग्नुपर्छ भन्ने कोसिस गरिरहेको छौँ। त्यो जरामा पुगेर हामीले कार्यक्रमहरू गरिरहँदाखेरि त्यहाँको समस्याहरू नजिकबाट केलाएर हेर्ने मौका पनि पाएका छौँ। त्यहाँको आवश्यकता के हो र हामी अब अगाडि कसरी जानुपर्छ भन्ने महसुस भएको छ। बागमती प्रदेशलाई सरसर्ती हेर्दाखेरि अन्य प्रदेशको तुलनामा यो पहिल्यैदेखि केन्द्र भागमा रहेको बागमती प्रदेश स्वाभाविक रूपले कलाको हिसाबले समृद्ध छ। कर्णाली प्रदेशलाई हेरेर बागमती प्रदेशलाई तुलना गर्न मिल्दैन। कर्णाली प्रदेशको सापेक्षतामा अहिले हामीले मूल्याङ्कन गरेर हेर्दाखेरि कर्णाली प्रदेश पनि कलाको दृष्टिले धेरै माथि अगाडि छ है। त्यसले पनि आफ्नो खुट्टामा कलाको क्षेत्रमा उभिन सक्छ है, त्यसले नयाँ रक्त सञ्चार गर्न सक्छ है कलाको क्षेत्रमा भन्ने हामीले महसुस गरेका छौँ। सुदूरपश्चिमलाई हेर्दाखेरि त्यहाँको थारू कलाहरू अहिले यसरी उभार भएर आइरहेको छ। म त अस्ति एउटा कार्यक्रममा बोलाउनु भयो प्रदीपजीले, प्राज्ञ प्रदीपजीले, म त्यहाँ गएर हेर्दाखेरि त्यहाँको थारू समुदायका कलाकारहरूले बनाएको कलाकृति हेर्दाखेरि हाम्रो राष्ट्रिय स्तरमा आउने कलाकृतिको हाराहारीको कलाकृतिहरू सिर्जना भएको पाइयो। त्यसले चाहिँ के बुझाउँछ भने हामी भूगोलमै गएर उनीहरूसँगै घुलमिल गरेर हाम्रो यहाँको दक्ष जनशक्तिहरूलाई त्यहाँ लगेर प्रशिक्षणहरू दिन सक्यौँ भने उनीहरूलाई हामी मूलधारमा हिँडाउन सक्छौँ भन्ने चाहिँ हामीलाई जागेको छ, हामीलाई आशा जागेको छ। उनीहरू हामी सँगसँगै यो केन्द्र सँगसँगै हिँड्न सक्छ। जरामा रहेको रैथाने मौलिक कलाहरू केन्द्र हुँदै अन्तर्राष्ट्रियकरण हुन सक्छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। त्यसै गरी बागमती, बरु मैले देख्दाखेरि बागमती प्रदेशकै आफ्नै लोककला चाहिँ, यहाँको परम्परागत कला चाहिँ समृद्ध छ। यहाँको लोककलाहरू चाहिँ बरु हामीले चाहिँ यो कला प्रदर्शनीमा त्यति चाहिँ उपस्थिति उहाँहरूको देखिँदैन बरु पूर्व पश्चिम अरू अरू क्षेत्रको तुलनामा। जे होस्, हामीले यो प्रदेशको कला प्रदर्शनी गरेर देशैव्यापी रूपले एउटा उभार आएको चाहिँ यहाँहरू समक्ष म सगर्व अभिव्यक्त गर्न चाहन्छु, भन्न चाहन्छु, यहाँहरूलाई सेयर गर्न चाहन्छु। हामीले यी बागमती प्रदेशको कला प्रदर्शनीमा 209 जना कलाकारहरूको कलाकृति समावेश गरेका छौँ। यहाँ कुनै पनि सिनियर कलाकारहरूलाई हामीले अहिले यो पटक प्रदेश कला प्रदर्शनीमा तपाईँ आउनै पर्छ है भनेर चाहिँ हामी भनेको छैनौँ। हामी उहाँहरूको कलाकृति राष्ट्रिय ललित कला प्रदर्शनीमा घरमै पुगेर ससम्मान हामी उहाँको कलाकृति समावेश गर्छौँ र राष्ट्रिय कला प्रदर्शनीमा राख्छौँ। अहिले हामी स्वतःस्फूर्त रूपमा आएको कलाकारहरूको कलाकृति 209 जना कलाकारको 241वटा कलाकृति समावेश भएको यो कला प्रदर्शनी आजबाट उद्घाटन हुँदैछ। यो उद्घाटनको अवसरमा म यहाँ उभिएको चाहिँ धेरै कुराहरू भन्नुभन्दा यहाँहरूलाई स्वागत गर्न उभिएको छु। खास चाहिँ स्वागत गर्नुभन्दा पहिला म अलिकति यो भूमिका जोडेर कुरा गर्दाखेरि लामो भयो होला, त्यसको लागि क्षमा माग्न चाहन्छु। यो बागमती प्रदेशको कला प्रदर्शनी सम्पन्न गर्नलाई म पूर्व कोशी प्रदेशबाट फर्किँदै गर्दाखेरि, त्योभन्दा अगाडि नै लुम्बिनीबाट फर्किँदै गर्दाखेरि बिरामी भयो। त्यसपछि बिरामीकै अवस्थामा पनि म कोशी प्रदेशसम्म पुगेर त्यहाँको गतिविधिलाई नजिकबाट निहाल्ने अवसर पाएँ। त्यहाँको कलाकार साथीहरूसँग भेटघाट गर्ने, उनीहरूसँग अपनत्व साटासाट गर्ने मौका पाइयो। त्यही चरणमा बागमती प्रदेशको कला प्रदर्शनी गर्ने मेरो संयोजकको दायित्व थियो। मेरो संयोजकको दायित्वलाई पनि सदस्य सचिवज्यूले उहाँले मलाई चाहिँ नजिकबाट सहयोग गर्नुभयो। उहाँले यहाँ थुप्रै कुराहरू भूमिका मिलाइदिनु भयो। यो आज हामी सम्पन्न जो कार्यक्रम गर्दैछौँ, सदस्य सचिवज्यूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।